दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम गाउँघरमा सूचना बालबालिका लागि तयार पारेको यो कार्यक्रम बिल्कुल बालबालिकाको स्वास्थ्यसँग आधार बनाएर यो कार्यक्रम तयार पारेका छौँ। मेरो अगाडि दुईजना सानो भाइहरू हुन्छ, म पालै पालो भाइहरूसँग कुराकानी गर्छु है त। र सानो भाइलाई पहिला, सानो भाइ हतार गर्दै हुन्छ, ल ढिलो नगरिकन तिमी पनि जाऊ न, पछाडि तिमीहरू सबै जाऊ त। ल पालै पालो सानो भाइको नाम भन्नु त।
मेरो नाम आरुष कडेल।
कति यहाँ पढ्नुहुन्छ?
2।
दुई कक्षामा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
ध्रुवतारा।
ध्रुवतारा स्कुलमा पढ्नुहुन्छ। अहिले बजारमा व्यापारीले आफ्नो फाइदा कमाउनको लागि नानी बाबुको स्वास्थ्यलाई जोखिम पार्ने खानेकुराहरू बजारमा बिक्री गरिराखेका छन्। तपाईँलाई थाहा छ कटन क्यान्डी सुन्नु भएको छ? नाम सुन्नु भएको छ? कस्तो हुन्छ?
उतो
पहेँलो हुन्छ, जुस हुन्छ होइन?
पहिलो हुन्छ।
अनि अर्को आइपल चुइगम, जहाँ प्रयोग भएको केमिकलले गर्दा चाहिँ क्यान्सर हुन्छ, पेट चाउरी पार्छ त्यसको केमिकलले।
जुस।
यो कुरा खाने कुरा खानु हुँदैन है। तपाईँहरूले कहिले खानुभएको छ कि छैन?
छैन।
छैन, खानु हुँदैन है।
अबदेखि खाने होइन। सही हो यो।
ल अनि भाइ दुई कक्षामा पढ्नुहुन्छ होइन? तपाईँ विद्यालय गइरहँदा कसरी जानुहुन्छ?
हजुर।
हिँडेर जानुहुन्छ कि गाडीमा जानुहुन्छ?
स्कुटी।
मम्मीले पुर्याइदिनुहुन्छ होइन? तपाईँको घर चाहिँ कता हो?
ठुलो बा, ठुलो बा।
ठुलो बुवा पुर्याइदिनुहुन्छ। तपाईँको घर चाहिँ कता हो?
घर चाहिँ उता।
उहाँ हेर्नु।
यही घर हो, पक्की घर हो। अनि आज यो बालबालिका कार्यक्रममा के भन्नुहुन्छ, के भन्न आउँछ?
गीत गाउन आउँछ।
गीत गाउने। ल सानो भाइ गीत गाउनुहुन्छ, अरू भाइहरू सबै थप्पडी बजाउनु त। सानो भाइको जुन आउँछ त्यसलाई गाउनु।
कुन गीत गाउनु? के गाउनु
सानो भाइको ट्यालेन्टको लागि सबै गीत गाइदिनु होला। म welcome गर्न चाहन्छु। भाइ लु गीत गाउनु त,
बड़ी बाजी तो न किसी रोको दे पूरी पीछे
राम्रो गाउनु है, राम्रो गाउनु नि।
खुशी बचाउने से दोनों से बड़ी बात सी हम रोका से किसे तुम गए रोकोगे पिस्टल बनाने के नोक अगर मेरी पैसे तो लगता है कलम ने चाहता मैं जितना भी बढ़ूंगी तब तक कड़ा मैं जिंदा मुझे लगता है जान की सब में जाए जीत की होती नहीं चिंता।
यस्तो देखाइदिएन एकजनाले।
सुन्न, अनि नेपाली गीत चाहिँ गाउन आउँदैन? आउँदैन।
चन्द्र
ल ठिक छ। आजको कार्यक्रम बालबालिकामा सहभागी भइदिनु भयो,
प्रतीक त नेपाली
नेपाली आउँछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरे भिडियो हेर्नु होला है। यो भिडियो चाहिँ नारायण शिवकोतिर 87 दशमलव हेर्नु होला।
प्रतीक गीता लिएर
ल अब अर्को भाइको पालो, तिमीहरू बिल्कुल हल्ला लगाइ उभिराख। ठुलो भाइको नाम भन्नु त।
प्रतीक भट्टराई।
कति यहाँ पढ्नुहुन्छ?
म 4मा।
चार कक्षामा पढ्नुहुन्छ। चार कक्षामा पढिरहँदा तपाईँको विद्यालयको नाम चाहिँ के हो?
पशुपति तपाईँ अस्ति नै
Pashupati academy English secondary school.
Pashupati एकाडेमीको कार्यक्रमको भिडियो हेर्नुभएको छैन?
आउनुभएको थियो।
पशुपति एकाडेमीमा पढिरहँदा विद्यालयमा बस कति रहेका छन्?
छ छ छ
कतिवटा बस रहेका छन्?
5वटा।
छ ए फेरि पाखेँ छवटा छ।
पाँचवटा बस रहेका छन्। विद्यालयमा पाँचवटा बस रहेका छन्, सानो भेन पनि रहेको छ।
अनि एउटा भेन।
अनि तपाईँको विद्यालयबाट अगाडिपट्टि एउटा फलामको पुल रहेको छ।
छ।
फलामको पुलबाट दक्षिणतर्फ एउटा खोला रहेको छ। त्यो खोलामा फोहोरहरू चाहिँ कसले लगेर फाल्नुहुन्छ? खोलामा फोहोर कसले फाल्नुहुन्छ?
थाहा छैन।
सिस्टर
थाहा छैन। सिस्टरले फाल्नुहुन्छ।
होइन होइन, भित्र फाल्नुहुन्छ अनि जलाउनुहुन्छ।
अनि खोला फोहोरै फोहोर रहेको छ। र आजको कार्यक्रम बालबालिकामा भाइको ट्यालेन्ट के छ, के भन्नुहुन्छ आज?
गीत गाउने।
नेपाली गीत गाउनुहुन्छ नि? ल भाइले गीत गाउनुहुन्छ
नेपाली।
ल ओ गीता
नेपाली गीत। ल
शब्द सबै सँगै समेट्दै बयानै गरे तिमीलाई अलि अलि आँखामाथि यता देई माया लाए तिमीसँगै मन त हो यो दुखी जाने दुखाइ गयो होला कसम त हो यो तोडिलाने अर्कतिर जोड्यो होला खेती गति मलाई नहुन् अलि बढी माया चाहिने केटी गति विश्वास गरौ नहुन् आशाले जोडिदिने मेरी माया आकाशमाथि बादलहरू थामिरहने मेरी माया चम्किला ताराहरूमा चम्किने जुन मेरी माया।
भाइ नलाउनु न, यता यता क्यामेरामा हेर्ने है, नहलाउनु अरे है।
Thank you.
भाइले साह्रै राम्रो गीत गाउनु भएको छ। अब अर्को भाइको पालो, तिमी आऊ। नआउने, तिमी कहाँ भागेको त आऊ, तिम्रो पालो यहाँ आऊ। तिम्रो नाम भन भाइ।
मेरो नाम आदित्य राजवंशी।
कति यहाँ पढ्नुहुन्छ?
4।
चार कक्षामा पढिरहँदा तपाईँको विद्यालयको नाम चाहिँ के हो?
श्री राष्ट्र रमणी आदर्श माध्यमिक विद्यालय।
श्री राष्ट्रिय रमणी आदर्श माध्यमिक विद्यालयको सरस्वती पूजा कार्यक्रमको भिडियो हेर्नु भएको छैन होला, भिडियो भरे हेर्नु होला। के भन्न चाहनुहुन्छ यति बेला? तपाईँको के छ ट्यालेन्ट?
के भन्नुहुन्छ? गीत गाउनुहुन्छ कि चुट्किला भन्नुहुन्छ कि के लाग्छ?
म त गीत गाउँदिनँ।
राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयमा विद्यालयका बसहरू कति रहेका छन्?
2
दुईवटा बस रहेका छन्। अनि विद्यालयमा के कुरा चाहिँ छैन, के कुरा चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ? सिसिटिभी क्यामेरा छ कि छैन आजभोलि?
6
छ। विद्यालयमा शौचालयको अवस्था के छ?
शौचालय
टोयलेट छ कि छैन?
6
विद्यालयमा सेक्युरिटी गार्डको अवस्था के छ? सेक्युरिटी गार्ड हुनुहुन्छ कि हुनुहुन्न स्कुलमा?
एउटा।
एकजना हुनुहुन्छ। अनि बजारमा अहिले व्यापारीले बिक्रीको लागि राखिएका कटन क्यान्डी र आइपिएल चुइगम चाहिँ नानी बाबुको पेट चाउरी पार्ने काम गर्छ, जसको केमिकलले क्यान्सर हुन्छ। यो चक्लेटहरू बजारमा बिक्रीको लागि राखेका छन् व्यापारीले। तपाईँले कहिले नाम सुन्नुभएको थियो आइपिएल चुइगम र कटन क्यान्डी? बिल्कुल खानु हुँदैन। यसमा प्रयोग गरेका केमिकलको कारणले क्यान्सर हुन्छ, प्रयोगशालाको रिपोर्टले जानकारी दियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब समय धेरै छैन, दुईजना भाइहरू भटाभट आइहाल्नु त। ल ल ल, यो भाइ यो भाइ यो भाइ यो भाइ नाम भन, नाम भन।
मेरो नाम रोशन बुढाथोकी।
रोशन बुढा थियो, अलिक पर जाऊ त। हो, कतिमा पढ्नुहुन्छ?
म 3 कक्षा।
3 कक्षामा पढ्नुहुन्छ। तपाईँको विद्यालयको नाम चाहिँ के हो?
यो पशुपति
पशुपति एकाडेमी झिलझिले। पशुपति एकाडेमी झिलझिलेमा कतिजना विद्यार्थी हुनुहुन्छ?
700।
700जना विद्यार्थी हुनुहुन्छ। 700जना विद्यार्थी भइरहँदा विद्यालय कति बजी घन्टी लाग्छ बिहान? समय रहेको छ विद्यालयको घन्टी बिहान पिरियड लाइनमा लाग्ने समय चाहिँ कति हो?
9:30।
9:30 कि 9:45?
9:30।
ल, आज कार्यक्रममा सहभागी भइदिनुभयो, धेरै धेरै धन्यवाद। भरे भिडियो हेर्नु होला। र पशुपति एकाडेमी विद्यालय चाहिँ कस्तो विद्यालय हो, तपाईँलाई के लाग्छ?
मलाई राम्रो।
राम्रो लाग्छ।
के युट्युब च्यानलको नाम?
87.9 नारायण सिंहमा हेर्नु होला। अर्को भाइ हुनुहुन्छ, बोलिहाल्नुहोस् भटाभट, यहाँ समय छैन। भाइको नाम भन्नुहोस्।
म चाहिँ त हेलो पनि भन्न चाहन्छु।
ल, सबैले यो भाइको अनुहार हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। भाइ भटाभट नाम भन्नु होला।
मेरो नाम अजय ताजपुरिया हो।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 5 मा पढ्छु।
कुन स्कुलमा पढ्नुहुन्छ?
श्री बाल कल्याण आधारभूत विद्यालय।
तपाईँको विद्यालयमा खाजा खानुहुन्छ? खाजामा के दिनुहुन्छ सरले? नजातिकन भन्नुहोस्, जनता जान्न चाहन्छन्।
बिस्कुट, चिया बिस्कुट।
यो घरबाट बनाइएका खाना, हरियो सागसब्जी।
घरमा बनाउनुहुन्छ? विद्यालयमा खाजा शिक्षक शिक्षिकाले के दिनुहुन्छ खाना?
खाना खाजा
खाजा खाजा विद्यालयको खाजा।
तले भनेकै
यो खिचडी, घुम्ने मुढी अनि खै के के।
तपाईँको विद्यालय चाहिँ कहाँ छ?
हाम्रो विद्यालय भेलामणिमा छ।
भेलामुनि। भेलामुनि कता हो?
शिवशताक्षी नगरपालिका 5 भेला वडा।
वार्ड नम्बर 5। ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए भाइ बोल्ने हो?
हेलो, यता लाइक
बोलिसकेको।
ल, अब सबैजना अगाडि आउनु त।
म बोलेको छुइनँ।
ल, सबैजना बोलिसकेका छौँ।
म बोले।
आजको कार्यक्रम बालबालिका, बिल्कुल बालबालिका लागि तयार पारेको कार्यक्रम हो। यो कार्यक्रमले बालबालिकाको ल यहाँ खुसी हुँदै हुन्छ। भयो भयो भयो
लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला।
भयो भयो
आजको हाम्रो भिडियो यहीँ समाप्त हुँदैछ।
भयो भयो।
मात्र हुँदैछ।
आजको कार्यक्रम बालबालिका विशुद्ध नानी बाबुहरूको चौतर्फी विकास हुनका लागि तपाईँका गाउँघर समुदायमा तपाईँका नानी बाबुहरूको ट्यालेन्ट के छ, हामी यो कार्यक्रम देखाउनेछौँ। बिल्कुल नारायण सिंहगोटी च्यानलमा हेर्न सक्नुहुनेछ। भन्दै अगाडि हजुरबासँग पनि म कुराकानी गर्न चाहन्छु। हजुरबा नमस्कार,
ल गर्नु त हजुरबा।
नमस्कार,
तपाईँको परिचय दिनु यति बेला।
मेरो कृष्णबहादुर पौडेल छेत्री हो।
कति वर्ष पुग्नुभयो?
म 62।
62 वर्ष पुग्नुभयो। अनि यो बाटो कहाँ पुग्न सकिन्छ दक्षिणतर्फ?
यो दक्षिण
हजुर,
उतै जान्छ नि।
एक समय यो बाटो बनाइरहँदा बाटोमा काम राम्रो भएन भन्ने व्यापक जनगुनासो आइरहेको थियो।
हजुर,
रातारात काम भयो भन्ने कुरा आएको थियो। के हो यो कुरा?
यो त बाटो बनाउनु त राम्रो बनाएको छ एक बाजी सहकारीले हो, राम्रो थियो बाटो सरकारले।
सहकारीले कि सरकारले?
अब परेसम्म लग्यो, नेपालको घरसम्म लग्यो।
कतिको बजेट थियो यो?
यो खै 60-70 लाखको थियो।
यो बाटो राजमार्गबाट दक्षिणतर्फ कति किलोमिटर टाढा छ यो बाटो पुग्न सकिन्छ? कुन ठाउँ पुग्न सकिन्छ?
यो त जान्छ नि घुम्दा घुम्दै कहाँ पुग्छ पुग्छ।
अनि गाउँघरमा के के समस्या रहेका छन् यसमा ट्याक्कै भनिदिनुहोस्, समय धेरै छैन।
गाउँघरमा केही समस्या रहेको छैन। हाम्रो चाहिँ घरका यसो खसी बाख्रा चाहिँ हराउँदैछन् है, अघि नैदेखि नै।
चोरको समस्या रहेको छ, चोरी हुन थाले, कतिवटा हराइसक्यो तपाईँहरूको?
हिजो अस्ति एउटा हरायो।
एउटा हरायो
7,500, 8,000को।
राति कि दिउँसो?
राति नै लगेछन् कतिखेर थाहा पाइएन।
थाहा पाउनु भएन।
आफू खाएर सुतिहालियो।
चोरको बिकबिकी बढेको छ। अब कसरी सुरक्षित हुने? अलिकति राति हात्ती नआएको धेरै भयो होला होइन?
आउँछन्,
हात्ती आउँदाखेरि जनताहरू जागरुक हुन्छन्।
जागरुक हुन्छन्
हात्ती नआएको बेलामा मौका छोपेर काम गर्नको अल्छी मान्छेहरू चोर्न कुद्छन्। अल्छीले मात्रै चोर्ने हो नि त, काम गर्नको अल्छीले।
होला।
यो काम समुदायको लागि बिल्कुल गलत रहेको छ।
हो,
के भन्न चाहनुहुन्छ यस्तो काम गरिरहेका फटाहरूलाई?
गलत गलतै छ भन्छु म त।
र आज कार्यक्रम बालबालिका विशुद्ध हामीले झापासी ताक्सी नगरपालिका स्थानीय क्षेत्रमा सचेतना भाइ बहिनीसँग गरेका कुराकानी र हजुरबासँग गरेका कुराकानी आज कार्यक्रम बालबालिकामा देखाउँदै आगामी अङ्कका बालबालिका कार्यक्रममा तपाईँहरू समक्ष भेटघाट गर्ने बाचा गर्दै आज कार्यक्रम बालबालिकाको यो अङ्कबाट म कार्यक्रम प्रस्तुता नारायण सियोगती यतिमै बिदा हुन चाहन्छु। यी भाइहरू सबैजना हाम्रो भिडियोलाई हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, बढी बढीभन्दा बढी सेयर गरिदिनु होला र बालबालिकाको ट्यालेन्ट आगामी अङ्कमा देखाउने छौँ। तबसम्मको लागि आज कार्यक्रम बालबालिकाबाट म पनि बिदा हुन चाहन्छु। बालबालिकाको भविष्य उज्जवल बन्न सकोस्।